प्रभावकारी रूपमा सेवा दिन नसकेको जस्तो देखिएको पनि छ। मैले सरसर्ती मैले बनाएको एउटा प्रेजेन्टेसन यहाँ समक्ष म राख्न चाहन्छु। प्रस्तुतकरण खाकामा मैले चाहिँ बाल सुधार गृह सम्बन्धी कानुनी व्यवस्थाको छोटो कुरा राख्न चाहन्छु। त्यसपछि सञ्चालित बाल सुधार गृहको क्षमता र अहिले राखिएको बालबालिकाहरूको सङ्ख्या कति छ भन्ने कुरा छ। त्यसपछि बाल सुधार गृह व्यवस्थामा रहेका समस्या के छन् त हामीले चाहिँ देखेका, हामीले चाहिँ पटक पटक त्यसको अनुगमन, उहाँहरूसँग छलफल, कर्मचारीसँग छलफल, बैठक र उहाँको रिपोर्टका आधारमा बनाएको चाहिँ समस्याहरूको मुद्दाहरू छन्। त्यसै गरी सरकारले निकायको हिसाबले हेर्ने हो भने गृह मन्त्रालय, भूमि व्यवस्था मन्त्रालय, शिक्षा तथा खेलकुद मन्त्रालय, केन्द्रीय बाल न्याय समिति, प्रदेश सरकारहरू, सम्बन्धित स्थानीय सरकार, जिल्ला बाल न्याय समिति, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, अन्य बाल सुधार गृहले पनि सपोर्ट गर्नुपर्ने कुराहरू रहेछन् कतिपय, जस्तै अब ट्रान्सफरको हकमा चाहिँ सरुवा गर्ने हकमा त्यो गर्नुपर्ने हुन्छ र अन्य सामाजिक सङ्घ संस्थाहरू जसले चाहिँ क्षमता विकास, उहाँहरूको ओरिएन्टेसन, सिप विकास, शिक्षामा पनि उहाँहरूले सहयोग गरिरहनु भएको छ। त्यसैले उहाँको हिसाबले पनि मैले सबै स्टेक होल्डरहरूलाई यहाँ लिस्टिङ गरेको छु। त्यसै गरी बाल सुधार गृह सम्बन्धी कानुनी व्यवस्थामा चाहिँ अहिले बालबालिका सम्बन्धी ऐन 2075, यसको मुख्य बालबालिका सम्बन्धी ऐन 2075 रहेको छ। यसको परिच्छेद 4 मा बाल न्याय सम्बन्धी व्यवस्था छ, दफा 20 देखि 47 सम्म। यसमा निगरानी कक्षको व्यवस्था, योभन्दा नेपाल प्रहरीको जिल्ला स्थित कार्यालयहरूमा चाहिँ निगरानी कक्ष, अरूलाई चाहिँ हिरासत कक्ष भने जस्तै ठुलो मान्छेहरूलाई बालबालिका निगरानी कक्षको व्यवस्था हुन्छ। त्यहाँ निगरानी कक्षमा हुनुपर्ने पूर्वाधार लगायत त्यसको सुविधाको न्यूनतम मापदण्डको व्यवस्था पनि हाम्रो कानुनले समेटेको छ। त्यसै गरी बाल मनोविज्ञको परामर्श तथा सामाजिक मनोसामाजिक सहयोग, बालबालिकासँग इन्टरेक्सन गर्न, उहाँहरूको कुरा सुन्नको निम्ति, उहाँहरूसँग चाहिँ कुरा चाहिँ बुझ्नको निम्ति चाहिँ अरू सबै ठुलो मान्छेले अथवा ट्रेनिङ प्राप्त नभएका मान्छेले चाहिँ सकिँदैन, सम्भव हुँदैन भन्ने हिसाबले चाहिँ कम्तीमा बाल मनोविज्ञहरू उपलब्ध हुनुपर्छ, मनोसामाजिक परामर्शकर्ता उपलब्ध हुनुपर्छ, त्यहाँ उल्लेख भएको छ। त्यसरी पीडित बालबालिका अधिकार र सुनवाईको सिलसिलामा बालबालिकालाई प्राप्त अधिकार के के हुन्छन्, के के दिनुपर्छ भन्ने कुरा पनि कानुनमा स्पष्ट व्यवस्था भएको छ। र दिशान्तरको व्यवस्था, अब नियमित कानुनी प्रक्रियामा भन्दा पनि उहाँहरूलाई चाहिँ अलिकति सुधारको प्रक्रियामा लैजानको निम्ति चाहिँ दिशान्तर गर्नुपर्ने व्यवस्था पनि अहिले कानुनले व्यवस्था गरेको छ। त्यसै गरी बाल अदालत र बाल इजलासको व्यवस्था, नेपाल सरकारले बाल अदालत स्थापना गर्ने विषय चाहिँ अहिले भर्खरै एउटा चाहिँ भक्तपुरमा स्थापना भयो, तर देशैभरि अन्य ठाउँमा छैन। त्यो कारणले गर्दा बाल इजलास प्रत्येक चाहिँ अदालतमा, जिल्ला अदालतमा बाल इजलासको व्यवस्था हुने र बाल इजलासमा चाहिँ बालबालिका सम्बन्धी मुद्दाको सुनवाई हुने व्यवस्था चाहिँ कानुनले गरेको छ। त्यसै गरी बन्द इजलास, बालबालिकाको चाहिँ गोपनीयताको लागि ख्याल राखेर अलिकति बन्द इजलासमा चाहिँ छलफल हुनुपर्छ, सुनवाई हुनुपर्छ भन्ने कुरा व्यवस्था भएको छ। अनि सजाय सम्बन्धी व्यवस्थामा चाहिँ खास गरी अहिलेको कानुनले चाहिँ 3वटा क्लस्टर कायम गरेको छ। यसमा चाहिँ 10 वर्ष वा सोभन्दा माथि र 14 वर्षभन्दा कम एउटा क्लस्टर, 14 वर्षभन्दा माथि र 16 वर्षसम्मको एउटा क्लस्टर, 16 देखि 18 सम्म एउटा क्लस्टर, बालबालिकालाई 3वटा क्लस्टरमा हेरेर सजायको व्यवस्था गरेको छ। त्यसमा निरन्तर सुनवाई गर्नुपर्ने व्यवस्था छ। 120 दिनभित्र सामान्यतया मुद्दा किनारा गर्नुपर्छ भनेर चाहिँ प्रष्ट रूपमा कानुनमा लेखेकी छ। त्यसरी बालबालिकालाई पटक सजाय नगर्ने व्यवस्था छ, कानुनमै छ। नेल हतकडी लगाउँदा एकान्त कारावास नहुने व्यवस्था पनि छ। अन्य चाहिँ वयस्क बन्दी छ र व्यवहार गर्न पाइँदैन। त्यसरी कानुनी विवादमा परेका बालबालिका सुधार र पुनर्स्थापना नभएसम्म बालबालिका राख्न नेपाल सरकारले बाल सुधार गृहको स्थापना गर्ने भनेर भनेको छ। त्यसै गरी नेपाल सरकारले करार सम्झौता गरेर कुनै संस्थाले पनि दिन सक्ने भन्ने व्यवस्था पनि कानुनी व्यवस्था गरेको छ। त्यो विगतमा चाहिँ एउटा युसेफ नेपाल भन्ने संस्थाले चाहिँ 4वटा बाल सुधार गृहहरू लामो समय सञ्चालन व्यवस्थापन गर्यो। गत वर्षको साउन 1 गते मात्र हामी ती सबै संस्थाहरूलाई चाहिँ नेपाल सरकारको नियन्त्रणमा ल्याएका छौँ। त्यसै गरी बाल अदालतले बाल सुधार गृहको अनुगमन निरीक्षण गरी आवश्यक निर्देशन दिँदैन प्रतिवेदन पेश गर्न लगाउन सक्ने व्यवस्था पनि कानुनमा भएकै व्यवस्था हो। त्यसै गरी दीर्घ वा कडा रोग लागेका बालबालिकालाई अन्य ठाउँमा सार्ने, अरू बालबालिकासँग सङ्क्रमण हुन नदिने हिसाबले चाहिँ अन्य ठाउँमा सार्ने, उपचारको व्यवस्था गर्ने भन्ने खालको कुराहरू त्यसमा व्यवस्था छ। अनि मनोवैज्ञानिक र मनोसामाजिक अध्ययन प्रतिवेदन चाहिन्छ बालबालिकाको चाहिँ। अब अन्य सरह सिधै अब एउटा सोधपुछ मात्र गरेर पुग्दैन होइन। मनोसामाजिक मनोवैज्ञानिक अध्ययनको क्रममा उहाँको पारिवारिक चाहिँ स्थिति के थियो होइन, त्यसै गरी शैक्षिक स्थिति के थियो, गरिबी लगायत यस्ता कुराहरू के थिए, यस्ता कुनै घटनाको त्यसो प्रारम्भिक पृष्ठभूमिहरू के थिए, त्यसले के प्रभाव पार्यो भन्ने खालको एकदम डिटेल प्रतिवेदन चाहिँ चाहिन्छ भन्ने कुरा कानुनमा व्यवस्था गरेको छ। त्यसै गरी सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीशको अध्यक्षतामा एउटा केन्द्रीय बाल न्याय समितिको चाहिँ संस्थागत व्यवस्था रहेको छ। त्यसो मन्त्रालयको श्रीमान सचिवज्यू र गृह सचिवज्यू लगायत सुरक्षा निकायका प्रमुखहरू पनि त्यसमा सदस्य रहने व्यवस्था रहेको छ। त्यसै गरी जिल्ला बाल न्याय समिति, जिल्लामा पनि जिल्ला न्यायाधीशको अध्यक्षतामा चाहिँ जिल्ला बाल न्याय समितिको व्यवस्था छ। जिल्ला बाल न्याय समिति छलफल गर्ने र जिल्लामा चाहिँ बाल सुधार गृहहरूको व्यवस्थापन सम्बन्धी आवश्यक समन्वय गर्ने काम पनि त्यो समितिले गर्ने व्यवस्था कानुनमा छ। त्यसै गरी नियमावली 2078 चाहिँ त्यसको डिटेल रूप नै छ। मैले यसमा चाहिँ खास गरी निगरानी कक्षामा हुनुपर्ने न्यूनतम सुविधाको विषय, नियमित अनुगमन गर्नुपर्ने विषय, निरीक्षण गर्नुपर्ने विषय, त्यसै गरी नेपाल सरकारले प्रदेश सरकारसँग सहकार्य गर्नुपर्ने विषय, त्यसको व्यवस्थापन गर्नको निम्ति। त्यसरी बाल सुधार गृहमा चाहिँ अन्य कैदमा चाहिँ राख्ने कुरा हुन्छ भने बाल सुधार गृहमा भर्ना गर्ने भन्ने चाहिँ त्यो शाब्दिक चाहिँ शब्दको हिसाबले त्यसरी व्यवस्था गरेको छ। र आहार, सरसफाइ र पोसाक सम्बन्धी व्यवस्था स्पष्ट रूपमा नियमावली व्यवस्था गरेको छ। बालबालिका रुचिअनुसार औपचारिक र अनौपचारिक शिक्षाको व्यवस्था गर्नुपर्ने विषय त्यसमा उल्लेख भएको छ। त्यसै गरी समय समयमा ध्यान, योग, खेलकुद, मनोरञ्जन व्यवस्था गर्नुपर्ने भन्ने व्यवस्था भएको छ। त्यसै गरी स्वास्थ्य परीक्षण, मानसिक स्वास्थ्य उपचार र प्राथमिक उपचार व्यवस्था पनि बाल सुधार गृहभित्र गर्नुपर्ने या चाहिँ अस्पतालमा लिएर गर्नुपर्ने भन्ने खालको कुराहरू छ। अनि स्वास्थ्य बिमाको व्यवस्था छ। अहिले प्रत्येक बालबालिकालाई स्वास्थ्य बिमा गर्ने गरी मन्त्रालयले बजेट उपलब्ध गराएको पनि छ। वार्षिक रूपमा सबैलाई चाहिँ स्वास्थ्य बिमा गरेर त्यो अनुसार उपचार गराउनु गरिएको छ। त्यसै मनोसामाजिक सेवा उपलब्ध गराउनु पर्ने विषयमा चाहिँ सम्बन्धित बाल सुधार गृहको वार्षिक बजेटमा चाहिँ मनोसामाजिक चाहिँ सुविधाको लागि परामर्शको लागि बजेट व्यवस्था गरिएको छ। र सम्बन्धित बाल सुधार गृहको बजेटले पुगेन भने हामीले सम्बन्धित संस्थाहरू सँग पनि समन्वय गर्छौँ र केन्द्रबाट मन्त्रालयले पनि केही परामर्शदाताहरू खटाएर त्यहाँ चाहिँ परामर्श दिने काम पनि हामीले गरिरहेका छौँ अहिले चाहिँ। अनि बाल सुधार गृहले बालबालिका सुधार कार्ययोजना, प्रत्येक बालबालिकाको सुधार कार्ययोजना बनाउनुपर्छ र सुधार कार्ययोजना बमोजिमको एक्टिभिटीहरू सञ्चालन गर्नुपर्छ भनेर नियमले प्रष्ट व्यवस्था भएको छ। त्यसै गरी बाल संरक्षण मापदण्ड बनाएर लागू गर्नुपर्ने भन्ने छ। बाल संरक्षण मापदण्डको विषय चाहिँ अहिले चाहिँ यो बनिसकेका छैन र यो बनाउने क्रममा छ। अनि पारिवारिक सम्बन्ध सुदृढीकरणको हिसाबले चाहिँ परिवारको सदस्यहरूलाई फोनमा कुराकानी गर्न पाउने, भिडियो कल गर्न पाउने, त्यसै गरी चाहिँ वर्षमा दुईचोटि कम्तीमा भेटघाट गर्न पाउने व्यवस्था गर्ने, आर्थिक रूपले विपन्न यदि छ कोही घरबाट आउन सक्ने अवस्था छैन भने चाहिँ सरकारले नै त्यसको चाहिँ आवत जावतको चाहिँ खर्चको व्यवस्था पनि दिनुपर्छ भन्ने कुरा नियमले व्यवस्था भएको छ। त्यसरी बालबालिकाको सहभागिता विषय, उनीहरूको विषयमा कुराकानी गर्नुपर्दा अथवा उनीहरूको विषयमा केही निर्णय लिनुपर्दा, सरुवाको विषय भयो, उपचार विषय भयो लगायत कुरा गर्नुपर्दा चाहिँ उहाँहरूको चाहिँ कुरा सुन्ने, उहाँहरूको चाहिँ सुन्ने अवसर दिनुपर्ने भन्ने विषयहरू त्यसमा उल्लेख भएको छ। उद्धार र उपचार सम्बन्धी व्यवस्था कहिलेकाहीँ बाल सुधार गृहभित्र झडपहरू हुने, आन्दोलन हुने, त्यसपछि लडाइँ झगडा उहाँहरूको बिचमा भयो भने पनि त्यसको चाहिँ उद्धार उपचार गर्ने व्यवस्थाहरू त्यसमा प्रस्ताव के अरे प्रष्ट रूपमा व्यवस्था गरेको छ। अनि सुरक्षा प्रबन्ध नभएकोमा चाहिँ नेपाल प्रहरीले चाहिँ वर्दी र हतियार बिनाको नेपाल प्रहरीले चाहिँ सुधार के अरे त्यहाँ सुरक्षा प्रबन्ध गर्ने भन्ने प्रष्ट व्यवस्था भएको छ। अनि गोपनीयतालाई कायम गर्नुपर्ने विषयहरू छ। नियमित रूपमा अनुगमन निरीक्षण गरेर जिल्ला बाल न्याय समितिले चाहिँ गर्ने भनेर भनेको छ। त्यसमा चाहिँ मन्त्रालयले पनि अनि कारा व्यवस्था विभागले पनि त्यसमा अनुगमन गरिरहेको छ। केन्द्रबाट केन्द्रीय बाल न्याय समितिले पनि गरिरहेको हुन्छ। आकस्मिक निरीक्षण र अनुगमन बाल अदालत, बाल महाधिवक्ता कार्यालय र मन्त्रालय, गृह मन्त्रालय, परिषद, राष्ट्रिय बाल परिषद भन्न खोजेको केन्द्रीय बाल न्याय समितिले कार्ययोजना बनाई गर्न सक्ने व्यवस्था नियमावली गरेको छ। त्यसै गरी बाल सुधार गृहमा रहेका विद्यालयको अनुगमन तथा निरीक्षण शिक्षा र खेलकुद मन्त्रालयले सम्बन्धित स्थान तहले गर्ने भनेको छ। अहिले हाम्रो 10वटा बाल सुधार गृहमध्ये जम्मा 4वटा बाल सुधार गृह मात्रै स्कुलको विद्यालयको व्यवस्था भएको छ। बाल सुधार गृहले वार्षिक प्रतिवेदन मन्त्रालय पठाउने व्यवस्था, आपतकालीन अवस्थाको व्यवस्थापन गर्नुपर्ने विषय र बालबालिकाको त्यहाँभित्र कुनै बालबालिका अकस्मात मृत्यु हुन पुगेमा तत्काल सूचना दिनुपर्ने, माथिल्लो तालुक निकायमा सूचना दिनुपर्ने र उहाँको परिवारमा चाहिँ सूचना दिनुपर्ने व्यवस्था छ। त्यसरी बाल सुधार गृह सञ्चालनलाई कुनै संस्थासँग व्यवस्थापन सम्झौता गर्न सक्ने व्यवस्था चाहिँ नियमावलीमा भएको व्यवस्था मैले यति राखेँ। यसमा चाहिँ स्थापना मिति, त्यसको क्षमता र हाल रहेको बालबालिकाको सङ्ख्या हेर्दाखेरि चाहिँ हामीसँग अहिले 1085को सङ्ख्या हाम्रो क्षमता देखिन्छ भने अहिले 1195 करिब 1200 बालबालिका यसमा रहेको छ सङ्ख्या। यो चाहिँ खास सङ्ख्या चाहिँ 1400 हो। त्यो जेनजी आन्दोलन क्रममा गत वर्ष चाहिँ त्यहाँबाट आफू खुसी भएका बालबालिकाहरू सबै आइपुग्नु भएको छैन। त्यसको फलोअप चाहिँ नियमित रूपमा भइरहेको छ। करिब 200 बालबालिकाहरू अझै फर्किन चाहिँ बाँकी छ। कतिपय चाहिँ अब छिमेकी देशतिर लागेको भन्ने पनि छ, घर परिवारबाट हिँडिसकेको त्यहाँ आइपुग्न पुगेको अवस्था पनि छ। हामीले फलोअप चाहिँ रेगुलर गरिरहेका छौँ सम्बन्धित उसबाट चाहिँ। त्यस्तो अवस्था करिब 1400 बालबालिका हो। त्यसमा चाहिँ 1200 जति यसमा त्यहाँ छ भने 200 जति चाहिँ अहिले त्यहाँ छ। हजुर, उमेरको हिसाबले हेर्ने हो भने हजुर यो चाहिँ सङ्ख्या करिब आधा सङ्ख्या चाहिँ 18 वर्ष माथिको छ भने आधा सङ्ख्या चाहिँ 18 वर्ष मुनिको छ। अघि मैले माथि भनेअनुसार तिनवटा क्लस्टरमा राख्ने भनिएको छ। तिनवटा क्लस्टरको हिसाबले चाहिँ त्यो कैद सजाएर बाल सुधार गृहमा बस्नुपर्ने अवधिको हिसाबले चाहिँ तिनवटा क्लस्टर गरेको छ। तर हामीसँग चाहिँ अब 18 वर्ष माथिका र मुनिका भनेर दुईवटा क्लस्टरमा राख्ने गरेको छ। त्यसरी मैले समस्यामा गएँ। अब चाहिँ बाल सुधार गृहमा रहेका समस्याहरू एकदम धेरै नै छन्। समस्या चाहिँ हामीले चाहिँ अब हामीले देखेका रिपोर्टिङको क्रममा चाहिँ देखिएका, अनुमान क्रममा देखिएका समस्यालाई मात्र राख्न खोजेको छु। यहाँ पूर्वाधार सम्बन्धी कुरा गर्दाखेरि चाहिँ बाल सुधार गृहको केन्द्रको चाहिँ मर्म बमोजिमका पूर्वाधारहरू छैनन्। जस्तै बालमैत्री पूर्वाधार हुनुपर्छ भनेको छ, अब त्यो खालको चाहिँ पूर्वाधारहरू बन्न सकेका छैन। कतिपय बाल सुधार गृहकै रूपमा जस्तै नेपालगञ्जको जैन्दुमा चाहिँ बाल सुधार गृहकै रूपमा बनाएको भवन हो होइन, पोखरामा पनि बाल सुधार गृहकै रूपमा बनाएको भवन हो, भक्तपुरमा पनि त्यही खालको बनाएको छ। तर पछि स्थापना भएको कतिपय बाल सुधार गृह चाहिँ अन्य कार्यालय भएका जस्तै हेटौँडा, पर्सा भयो, रूपन्देही भयो, ती जिल्लामा स्थापना भएका बाल सुधार गृहमा चाहिँ पहिलाको महिला विकास कार्यालय भएका भवनहरू कतै कतै अन्य कार्यालय भएको भवनहरू युज गरेको अवस्था छ।
दुईवटा चाहिँ कारागारमा आधारित छ, नौबस्था।